सब राइडिङ थिएन, तर भिडियो चाहिँ लामो भएको भएर मैले राइडिङको स्पिड चाहिँ 2x गरेको, कति स्पिड चलाएको थिइनँ होइन। बिजनेसम्यानको त अब न दसैँ न तिहार हुने भइगयो अरे, त्यही पनि हाम्रो खालि चाहिँ गाडी। त्यसपछि ट्याक्क पसलमा आएर आफ्नो रेगुलर ड्युटी झाडु त लाउनै पऱ्यो। अब आफूलाई त अस्ट्रेलिया नि यही भने जस्तै भइरहेछ। आफूलाई मनपर्ने बिजनेस भएर होला, अब पसलको लागि जहिले पनि झाडु लाउन पोछा लाउनलाई चाहिँ मलाई कहिले पनि अल्छी लाग्दैन। म सधैँ सफा सुग्घरमा चाहिँ एकदम ध्यान दिने मान्छे भएर सधैँ रेगुलर ड्युटी हो मेरो यो चाहिँ। टक्क बिहान आफू आयो भने आफूले, नत्र भाइहरू जसले आयो टक्क उनीहरूले पनि मैले जसरी नै सफा गरेर हुन्छन्। आफ्टर that एकछिन बस्दै थिएँ, पसलमा काम आयो, कति भ्लग त बनाउन बिर्स्यो। अब आज नि मैले चार पाँचवटा मोबाइल रिसिभ गरेर डिस्प्ले त फेरेँ, तर मैले भ्लगमा सबै इन्क्लुड गर्न चाहिँ भइनँ। अब दसैँको बेला हानेर टक्क सबै एक्लै थिएँ, यता जाने उता जाने गर्दा गर्दै सबैलाई इन्क्लुड गर्न भ्याइएन। अनि मैले भएको जति चाहिँ सबमा भ्लगमा हालेको छु, as you can see in the vlog. र साथसाथै तपाईँलाई कुनै पनि मोबाइल ल्यापटप बनाउनु परेदेखि you can contact me. मेरो पसल चाहिँ पोखराको वडा नम्बर 30 कुदीमा एके रिपेयरिङ हाउस नाम गरेर रहेको छ। साथै होम डेलिभरीको पनि व्यवस्था छ। यो भ्लगसँग अलिअलि मार्केटिङ पनि गर्दै जानु पर्यो भनेर दिएको। र साथसाथै सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। र दसैँको बेला विशेष अफर रहेको भएर तपाईँहरू चाहिँ हाम्रो पसल भिजिट गरेर you can participate in the prize competitions too. Thank you.